उद्योगी व्यवसायीहरूले सरकारले बनाउने नीति मार्फत निजी क्षेत्रलाई निरुत्साहित बनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासङ्घको कार्यक्रममा निजी क्षेत्रका तीन छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घका अध्यक्षहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले मुलुकको आर्थिक वृद्धिका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्नेमा पछिल्लो समय निरुत्साहित बनाउँदै गएको गुनासो समेत गरेका छन्। उनीहरूले सरकारले कानुन मार्फत निजी क्षेत्रको लगानीलाई निरुत्साहित बनाउने गल्ती गर्न नहुने बताएका छन्। सरकारले निजी क्षेत्रलाई नियमनभन्दा पनि नियन्त्रणमुखी नीति लिएर लगानीमा सङ्कुचन आएर अर्थतन्त्रमा थप समस्या उत्पन्न हुने उनीहरूको भनाइ छ। उद्योगी व्यवसायीहरूले निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारभित्र राख्नेदेखि बैंक तथा वित्तीय संस्थामा 1% बढी सेयर हुनेले ऋण लिन नपाउने प्रस्तावले हतोत्साहित बनाउने भन्दै सच्याउन आवश्यक रहेको बताएका छन्। बाफिया नीतिमा 1% बढी सेयर हुने व्यवसायीहरूले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाले लगानीमा सङ्कुचन हुने व्यवसायीहरूको तर्क छ।
हालै राज्य व्यवस्था समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076मा निजी क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाहरूले निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको थप गरिएको बुँदाले निजी क्षेत्र निरुत्साहित भएको छ। यसले निजी क्षेत्रको लगानीलाई झन निरुत्साहित गर्नेछ।
सुदृढ अर्थतन्त्र निर्माणमा पुराना तथा असान्दर्भिक ऐन नियम पनि बाधक बनिरहेका छन्। अर्थतन्त्रको विकाससँग सम्बन्धित हाम्रा ऐन नियमहरूलाई समय सापेक्ष संशोधन गर्नुपर्ने, नयाँ ल्याउनु पर्नेछ। ऐन नियमहरू बनाउँदा निजी क्षेत्रले गलत नै गर्छ भन्ने सोचबाट नियन्त्रण गर्ने विषयलाई बढी ध्यानमा राख्ने गरिन्छ। यो पनि गतिशील अर्थतन्त्रको निर्माणमा बाधक हो। ऐन नियमहरू नियमन गर्ने खालका हुनुपर्छ, नियन्त्रण गर्ने मनसाय आउनु हुँदैन।
उद्योगी व्यवसायीहरूले अर्थतन्त्रमा बिस्तारै सुधार देखिँदा समग्र बजार चलायमान हुन थालेकाले उल्लेख्य सुधार आएको बताएका छन्। सरकारले स्थायित्व दिने विश्वासमा अर्थतन्त्रमा सुधारका स्पष्ट सङ्केत देखिएको छ। देशभित्र सेयर बजारमा उत्साह रहेको, घर जग्गा कारोबार पनि बिस्तारै बढ्न थालेको र कर्जाको मागमा पनि सुधार भइरहेकाले यसलाई अझै चलायमान बनाउन सरकार गम्भीर हुन आवश्यक रहेको उनीहरूको धारणा छ। सरकारले आर्थिक सुधारका लागि आयोग बनाउने विषयलाई कार्ययोजनामा समेट्नु सकारात्मक भएको व्यवसायीहरूको भनाइ छ।